समयमा विश्वका केही क्षेत्रहरूमा देखिएका अस्थिरता र द्वन्द्वले प्रवासमा रहेका नेपालीहरूको सुरक्षाप्रति चिन्ता बढाएको छ र नेपाल सरकार यसप्रति सजग छ। विशेष गरी पश्चिमी एसिया तथा मध्यपूर्व क्षेत्रका विकसित घटनाक्रमहरूमा का कारण त्यहाँ कार्यरत नेपाली नागरिकहरूको अवस्थाप्रति स्वाभाविक रूपमा हाम्रो चासो बढेको छ। यो क्षेत्रमा हवाई सेवा प्रभावित हुँदा नेपाली नागरिकहरूको आवागमनमा समेत प्रत्यक्ष प्रभाव परेको यहाँ देखिएकै छ। यस परिस्थितिलाई मध्यनजर गर्दै नेपाल सरकारले विदेशमा रहेका नेपाली नागरिकहरूको सुरक्षा, हित र सहायतालाई उच्च प्राथमिकतामा राख्दै आवश्यक समन्वय र समन्वयात्मक कार्यहरू अघि बढाइरहेको छ। सम्भावित आपतकालीन अवस्थामा विदेशमा रहेका नेपाली नागरिकहरूको समस्या सम्बोधनको लागि परराष्ट्र मन्त्रालयले इमर्जेन्सी कन्ट्रोल रुम सञ्चालनमा ल्याएको छ। यस कन्ट्रोल रुम मार्फत विदेशमा रहेका नेपाली नागरिकहरू तथा नेपालमा रहनुभएका उहाँका परिवार र आफन्तहरूको बीचमा परराष्ट्र मन्त्रालयले पुनः सेतुको काम गर्नेछ। यसैगरी पश्चिमी एसिया क्षेत्रमा रहेका नेपाली नागरिकहरूले कुनै समस्या वा कठिनाइको घटेको सम्बन्धमा त्यस क्षेत्रमा अवस्थित नेपाली नियोग तथा मन्त्रालयका सम्पर्क संयन्त्रहरूमार्फत सम्पर्क, समन्वय, आवश्यक सहयोग प्राप्त गर्न सक्ने व्यवस्था मिलाइएको छ। द्वन्द्व प्रभावित क्षेत्रमा रहनुभएका नेपाली नागरिकहरूले सम्बन्धित देशका अधिकारी र आधिकारिक निकायबाट जारी हुने सूचनाहरू बारेमा जानकारी राख्नुहुन र त्यहाँ रहेको नेपाली राजदूतावासको सम्पर्कमा रहनुहुन समेत म यसै मञ्चबाट अनुरोध पनि गर्न चाहन्छु।